नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा गणतन्त्र ल्याउन पूर्व राजा ज्ञानेन्द्र शाह, काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला र आफ्नो भूमिका रहेको दावी गर्दै माओवादी पछि मात्र आएर जोडिएको बताएका छन्। आइतबार पार्टीको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले काङ्ग्रेसका तत्कालीन सभापति कोइराला र आफू मिलेर राजासँग संवाद गरेर गणतन्त्र ल्याउने निर्णय गरेको बताए। उनले गणतन्त्र स्थापनाका लागि सबै निर्णय भइसकेपछि मात्र माओवादी सामेल हुन आएको र पूर्व राजा शाहले समेत गणतन्त्र स्थापनामा सहयोग पुर्याएको बताए। त्यतिबेला नेपाल नेकपा एमालेको महासचिव थिए। उनले माओवादीले जनयुद्ध छोडेपछि गणतन्त्र स्थापनाको एजेन्डामा पछि आएर जोडिएको बताए।
यी जम्मै कुराहरू गर्ने हामी तीनजना नेता हो, थाहा होस्। एउटा गिरिजाप्रसाद कोइराला, दोस्रो म, र त्यसपछि ज्ञानेन्द्र। पछि मात्रै हुन् प्रचण्डजी, पछि मात्रै हो। उहाँहरू आएको भनेको त जनयुद्धको जुन इलाकाबाट पछि आएको मात्रै हो। मङ्सिर महिनामा हामीले सहमति गरिसकेपछि मात्रै आएको हो। निर्णय हामीले गरेको साउन महिनामा हो। हाम्रो पार्टीले निर्णय गरेको गणतन्त्र ल्याउने निर्णय साउन भदौ महिनामा हो। बसेर सहमति गरेको 63 सालको वैशाखको 11 गतेमा हो। त्यो 11 गते बस्दाखेरि म र गिरिजाबाबु थियौँ।
इतिहास हेर्दा सात दल र माओवादी मिलेर गरेको 2062-63 सालको 19 दिने जनआन्दोलनपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई नै फिर्ता गरेको घोषणा गर्दै 2063 साल वैशाख 11 गते संसद पुनर्स्थापना गरेका थिए। त्यसपछि 2063 मङ्सिर 5मा दिल्लीमा सात राजनैतिक दल र माओवादीबीच 12 बुँदे विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो। शान्ति सम्झौतापछि माओवादी युद्धको अन्त्य घोषणा भयो। 2064 चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो र 65 जेठ 15 को संविधान सभाको बैठकबाट औपचारिक रूपमा राजतन्त्र अन्त्य भई गणतन्त्र स्थापनाको घोषणा भयो। यी सबै घटनाक्रम हेर्दा एकातर्फ सात राजनैतिक दल र अर्कोतर्फ माओवादी मिलेर भएको सम्झौताको बलमा नै मुलुकमा गणतन्त्र स्थापना भएको तथ्य लुकेको छैन। तर गणतन्त्र स्थापनाको सबै निर्णय भइसकेपछि मात्र माओवादी सामेल हुन आएको नेपालको टिप्पणी र पूर्वराजा शाहले गणतन्त्र स्थापनामा सहयोग पुर्याएको भन्ने अभिव्यक्तिलाई विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ।
त उहाँले त झन् सबैलाई जेल हाल्ने, शाही आयोग बनाउनेदेखि लिएर सबै नेताहरूलाई जेलमा खोज्नुभयो। यो राजाले लगाएको अवगुण हो हैन। त्यसपछि गिरिजाप्रसाद कोइराला पनि रिसाउनु भयो। अब नेपाली काङ्ग्रेसले त राजतन्त्रलाई बचाउन खोजेको हो, संविधान राजतन्त्रको पक्षमा हामीले आएका थियौँ, तर अब राजालाई गुण लाउनु हुँदो रहेछ। त्यति बेला नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको तर्फबाट पहिला नै निर्णय भइसकेको थियो। त्यो भइसकेपछि प्रचण्डजी जङ्गलमा हुनुहुन्थ्यो। अब उहाँहरूको त गणतन्त्रको लडाइँ त थियो नै होइन, किनकि हतियारै उठाउनु भएको थियो। अब बिचमा के कट्टा घटना परिघटना भयो त्यसको व्याख्या नगरौँ अहिले होइन। अनेक खालका राजासँग सामिप्यताका कुराहरू पनि आए, राजासँग मिल्ने कुराहरू पनि आए, त त्यसपछि घटनाले अलिकता छुट्टै रूप लियो भन्ने कुराहरू पार्न आउलान्। गिरिजाप्रसाद कोइराला र माधव कुमार नेपाल हाम्रो पार्टीको नेता, आदरणीय नेताको बिचमा छलफल भइसकेपछि अनि तिनै दलहरू मिलेर गणतन्त्रको आन्दोलनलाई सामूहिक ढङ्गले अगाडि बढाएका।
हुन त गणतन्त्र स्थापना अघि माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई राजासँग सम्झौता गरेर काँग्रेस एमाले सक्न खोजेको आरोप पनि छ। त्यसैले एकीकृत समाजवादीका अध्यक्ष नेपालले गणतन्त्र ल्याउनुमा काँग्रेस र एमालेको मुख्य भूमिका रहेको बताएका हुन्। त्यसो त राजनैतिक दलहरूले कतिपय विषयहरू सार्वजनिक खपतका लागि मात्र पनि बोल्ने गर्छन्। यदि माधव नेपालले दावी गरे जस्तै गणतन्त्र स्थापनामा पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सहमति थियो भने ज्ञानेन्द्र शाह अहिले फेरि किन राजनैतिक सक्रियता बढाइरहेका छन् र राजावादीको प्रदर्शन हिंसामा परिणत हुँदा पनि किन मौन देखिरहेका छन्? यस्ता तमाम प्रश्नहरू माधव नेपालतिरै मोडिएका छन्।